दाइ दाइ यही बस्नुहुन्छ र के हो? यही चप्पल ल छोड्नुहोस् है, हेर्नु त फिदा हटो पऱ्यो। लाउनुहोस्, सेम रहेछ के चप्पल लाउनुहोस्, यो चप्पल लाउनुहोस्। साथीहरू नमस्ते, म Kamala Gurung, my YouTube channel स्वागत छ हजुरहरूलाई। Please subscribe. अनि आज म छुट्टी भिडियो लिएर आइसकेको छु साथीहरू। आज छ अनि एकदम इन्डियादेखि हो कि नेपालको कुनै कुनै ठाउँको बाबु हुनुहुन्छ एकजना, उहाँ चाहिँ 2-3 महिना भइसक्यो यहाँ भिङ्ग्रीमा आएर बसेको। उहाँको खाने ठेगान पनि छैन, बस्ने ठेगान पनि छैन, केही पनि छैन। मैले कहिले काहीँ बोलाएर देखेको बेलामा बोलाएर खाना दिने, बस्न दिने गरिरहन्थेँ। अनि उहाँले केही पनि मान्नु, उहाँ बोल्न पनि सक्नुहुन्न। यदि तपाईँहरूले चिन्नुहुन्छ भनेपछि प्लिज लाइभ सेयर, यो भिडियोलाई सेयर गरेर धेरै सामु पुर्याइदिनु होला। उहाँहरूको फ्यामिली हुने पुग्न सक्छ, उहाँले आफ्नो फ्यामिली भेट्न सक्नुहुन्छ तपाईँहरूको सानो सहयोगले गर्दा। त्यो भएको भएर प्लिज म यति बोलिदिएको छु, प्लिज यो भिडियो एकदमै सबै सामु पुर्याइदिनु होला भन्न चाहन्छु। यता आउनु त बाबु, उहाँ हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँ 3 महिना भयो भिङ्ग्री आएको। अनि मैले चाहिँ कहिले काहीँ बोलाएर खाना दिने गर्थेँ। आज भिडियो किन बनाएको भनेपछि तपाईँहरूले चाहिँ अरू सोच्नु होला। मैले चाहिँ उहाँको घर फ्यामिली भेटोस्, उहाँले पनि धेरै माया गर्नुहुन्छ होला। आफ्नो बच्चा हराएको आमाले आफ्नो बच्चा हराउनु भएको छ, उहाँको घरमा प्लिज यो भिडियो पुग्यो भने उहाँले भेट्न सक्नुहुन्छ, उहाँले पनि आफ्नो परिवार भेटाउन सक्नुहुन्छ। त्यो भएको भएर प्लिज सबैजनाले आज विश्वकर्मा बाबाको पनि पूजाको दिन थियो, विश्वकर्मा बाबाको पूजाको दिन उहाँलाई मैले भिडियो बनाएको छु। प्लिज सम्पूर्ण साथीहरूलाई सेयर गरेर यो भिडियोलाई उहाँको फ्यामिलीसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। जे बोल्यो मजाकमा बोल्यो, तर सिरियस भएर भन्दैछु। उहाँ चाहिँ कहाँ हो घर, के हो, म के हो, केही पनि थाहा छैन, उहाँ बोल्न पनि सक्नुहुन्न एकदमै। त्यो भएको भएर मैले यो भिडियो बनाएको। प्लिज सबैजनाले सेयर गरेर उहाँको फ्यामिलीसँग पुर्याइदिनु होला भन्न चाहन्छु। Thank you, धन्यवाद। हजुर बोल्नुहुन्न नि, बोल्नु पनि हुन्न उहाँ चाहिँ, त्यो भएको भएर मैले भिडियो बनाएको। अनि आज चाहिँ मैले यति कपडा मात्र दिएको छु त्यो। ओके बाई, thank you, धन्यवाद।
ल त्यहाँबाट हाम्रो भाउजू कमला गुरुङजी आउँदै हुनुहुन्छ है, लिएर आउँदै हुनुहुन्छ। चप्पल पनि छिनेछ है।
त्यो कुर्सी दिनु बाबु, त्यो
ल भाउजू आइसक्नु भएको छ गाइज है।
यो कुर्सी खै जान्छ, यसमा बस, उयो त्योमा बस, जोडी खोजेर ल्याएँ कि।
यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्। म एकछिन लाइभमा बस्दिएको तपाईँको।
अब तपाईँलाई गुरुङले मलाई सधैँ हेला गर्थ्यो, त्यही भएर आज तपाईँलाई ल्याएर आएको छु मैले। एकदम तपाईँ घर कहाँ हो? घर थाहा छ कि नै? हजुर घर थाहा छ कि? केटा खुसी छ। हामी दिन फेरि तपाईँले फेरि आज गुरुङ ल्याएको नभन्नु, हामीले 1-2 महिना अगाडि आएर मैले खाना पनि दिइरहन्छु, यहीँ बस्नु भनेर मान्नुहुन्न यहाँले। यहाँको घर पनि थाहा छैन, थर पनि थाहा छैन, केही पनि थाहा छैन। हामी भेट भइरहन्थ्यौँ। आज चाहिँ मैले देखाउँछु यहाँलाई भनेर देखाएको मात्रै, नो नेगेटिभ ओन्ली पोजिटिभ होइन। तर मान्छे चाहिँ हेर्नुसम्म हेर्नु के त ए झर्ना खै टिको सिको लाएर च्याट्ट बनाइदिएर ल जा अप्सरा झाकी बोर्की ल्याइदिन्छ कोठामा गएर राम्रो अब रातो बोलाइदियो ल्याइदिन्छ सानो लुगा के अब जाडोमा ओर्छ कि चप्पल ल्याइदिनु राम्रो, चप्पल फिता चुटेर मलाई नबिर्सिनु होला है,
चप्पलको फिता पनि चुटेको रहेछ है भर्खरै।
मलाई नबिर्सिनु होला, मलाई धेरै माया गर्नु होला। अब तपाईँ त्यहाँ बस्ने होइन, अब यहाँ हाम्रो घर बस्नुहोस्, बिहान बेलुका खाना खानुहोस्, अनि मलाई हेरे गर्नु होला है। यत्रो लगाइदिन्छ नि त है। संसारको सबभन्दा खुसी मिल्नुहोस्, तपाईँको घर परिवारसँग मिल्न पाउनु होला, ढिलै भए पनि आफ्नो परिवार भेट्न पाउनु होला, हजुर होसमा आउनु होला भन्न चाहन्छु। 1 महिना जति भयो हाम्रो भेट भएको, तर हजुरको मुख बोल्दैन राम्रोसँग, त्यो भएको भएर यहाँलाई थाहा छैन, मजाक गरेर नरिसाउनु होला। अनि आज चाहिँ म यहाँसँग प्लेट लिइदिनु भयो नि हुन्छ है। सधैँ मैले बोलाएर उहाँलाई खानासाना दिन्छु, अनि बस्नुहुन्छ एकैछिन, धेरै बेर बस्नुहुन्न, बाहिर बसिरहनुहुन्छ, यस्तै कपडा चुटेको चप्पलहरू लाएर बस्नुहुन्छ। ए तपाईँको त चुहियो खै, छुट्यो खै। बिहा गर्नु भएको छ कि भएको छैन? बिहा गर्नु भएको छ? बिहा गर्नु भएको छैन? बिहा गर्ने हजुर अहिले गुरुङ बाहिर गएको छैन, मलाई गर्छु फेरि। बिचरा हेर्नु कति हाँसेको, कति।
वर्षपछि आएको खुसी होला। हजुरलाई यता यता हेर्नु, यता। हजुरलाई घर त थाहा छैन नि होइन? आफ्नो घर थाहा छ? छैन नि। अब मेरो घर बस्नु है, हस् बस्नुहुन्छ? बस्नुहुन्छ कि नै? अब यो जाडो महिना आयो, ए यो यहाँ राख्नुहोस्, कहिले काहीँ ओढ्नु होला है।
यो पनि लाउनु दिनु त।
लाउनुहोस्, उठ्नु त। राम्रो जोडी जमेछ कि बिहा गरिदिने र रन्काइदिउँ रन्काइदिने भने मेरो हातमा सिप छ भनेर भन्न मिल्दैन, मजा गरेँ है। एकचोटि चप्पल ल्याइदिन्छ है म है, चप्पल पनि लाउनु है, चप्पल लिएर आउँछ र ऊ त्यहाँ यो भोलि पर्सि चाहिन्छ लाउनु नभए नलाउनु है। खै चप्पल ल्याइदिनु, एक जोडी बिचरा चप्पल पनि फाटाइदिन्छ। एकछिन पाँच। हेर्नु साथीहरू, तपाईँहरूले करोडौँ खर्च गरेर मन्दिरमा दुनियाँभरि गरे पनि यस्तैलाई सेवा गर्नुहोस्, राम्रो हुन्छ। मजा गरेँ, तपाईँले बिहा त गर्नुहुन्न, मलाई थाहा छ मैले है। तर खानु के खानु बिचरा के हो नि यो फेरि के के लुगा बोकेर हिँड्नु भएको रहेछ क्या। हे हामी त एक महिनादेखि कन्ट्याक्टमा छौँ क्या, दुइटा त भेट मात्र नभएको बसेर कुरा गर्ने। हेर त नयाँ नयाँ कपडा दिएर रहेछन् नलगाएको। अब यो कपडा लाउनु है, यो कपडा लाउनु, अनि तपाईँलाई जतिखेर भोक लाग्छ यहीँ आउनु होला है। अन्त जाने चकचक गर्ने, त्यो पानीमा भिजेर बस्ने होइन, बुझ्नुभयो नि?
केटी जिस्काउनु।
केटी जिस्काउनु नगर्नु होला है। बिचरा एक महिना भयो यहाँको घर पनि थाहा छैन, केही पनि थाहा छैन। त्यहाँ बस्नुहुन्थ्यो कहाँ हो थाहा, बोल्दै बोल्नुहुन्न त, हाँस्ने मात्रै, बोल्दै बोल्दैन।
कहाँदेखि आएको?
आज हाँसेँ नत्र अस्ति म कति बोलाइरहेको छु, बोल्दै बोल्दैन, नहाँस्नु न के छ। अनि त्यहाँ बसिरहन्थेँ मैले, यहाँ यस्तो गरेर बोलायो भने सिधै यहीँ आएर बस्यो, जे खान्थ्यो खायो, अनि जाने त्यहीँ गएर बसिरहने कि पानीमा भिज्या भिजे जेमा पनि भिज्ने, त्यो घाम पानी केही नहुने त्यहीँ बस्या बसेँ क्या। अनि यहाँ भनेपछि आउने खाने फेरि गइहाल्ने, बस भन्दा मान्दिनँ भने। आज बिहान
म्यानेजर बनाउनु क्या?
म्यानेजर बनाउँथेँ कि मैले, राम्रो छन् कि मान्छे त, यतिको मान्छे होइन भन्नुहोस् त।
हाँसेर काउन्टरमा बसेर हाँसेर भयो, म्यानेजर भयो नि।
म्यानेजर है मैले भनेको छु न, म्यानेजर बसाएर राम्रोसँग यस्तै गरेर बसाल्ने त यहाँको होस पनि त आउनु सक्छ होइन, भोलि परिवारसँग भेट हुनुहुन्छ, त्यही भएर अब भने खै मान्दैनन् कि। अब यहीँ बस्नुहुन्छ र मसँग? दाइ मजा गरेँ दाइ भन्छ है, दाइ यहीँ बस्नुहुन्छ र? के हो यही चप्पल ल छोड्नुहोस् खै, हेर्नु त फिदा हटो गऱ्यो लाउनुहोस्, सेम रहेछ के चप्पल लाउनुहोस्, यो चप्पल लाउनुहोस्, यो पनि फालिदिनुहोस्। अब यो र यो कपडा फेर्नु होला, अलिक जाडो लाग्यो भने म जाडो कपडा ल्याइदिउँला है, आउनु होला है।
बोल्दै नबोल्ने हो कि के हो नि?
बोल्नुहुन्न त्यहाँ खोइ, आजसम्म बोलेको सुनेन मैले। मुख बोल्दैन त दाइ तपाईँको? मुख बोल्छ कि नै? बोल्नुहुन्छ कि नै?
बोल्छन् क्या कस्तो हाँसेर।
बोल्नुहुन्छ? बोल्नुहुन्छ, हाँस्नु भएको छ, बोल्नुहुँदैछ, हाँसेछन्।
सबै बोल्ने सबै बोल्न पनि बोल्छन् क्या।
बुझ्न चाहिँ बुझ्ने रहेछन् बिचरा, तर अँ कि किन नबोल्ने?
ल ल,
पीडा परेको गर्लफ्रेन्ड छोडेर
हट खटो पऱ्यो नि।
हुन नि सक्छ है फेरि।
हुनसक्छ, सोध्नु न नि कस्तो
तपाईँको गर्लफ्रेन्डले छोड्याएर ल परे केटीले छोड्याएर? दाइ अलिक झामु खोजाइदिने।
बुढीले छोड्यो
दाइ तपाईँको केटीले छोड्याएर, बुढीले छोड्याएर? बिचरा त्यस्तो गरेर हिँड्नु त कसैलाई रहर हुन्न होइन, बाहिरबाट नि बस्ने धोका पाएर नि हुनसक्छ।
केटी त्यति धोका पाएर हुनसक्छ भनेको
तर म पत्ता लगाएर छोड्छु। अब त्यो केटी को हो चाहिँ हेर्नुहोस्, त्यो छोड्ने केटीलाई तपाईँ र म लाएर त्यसको नि शाखा सन्तान फुट्टाइदिउँला है। अब तपाईँ र म मिलेर त्यो केटी खोज्नुपर्छ, हुन्छ? हुन्छ कि
छोड्दै छोड्दै हिँड्छ भने नि।
छोडाइदिनु बस्ने यहाँसँगै। योमा हाँस्छन् कि बुढा,
ओ मलाई देखेर पो हाँसेँ त बच्चा। ओ दाइ हो र,
सेम छ क्या उनीहरू बुढा।
दुई भाइ जस्तै
तर दाइ दाइ हेर्नु, अब यहीँ बस्नुहुन्छ,
दुई भाइ जस्तो भन्छन् त्यहाँ। हेर्नुहोस् भाइ, दुई भाइ भयो हामी, हेर्नुहोस् त, दुई भाइ भन्छन् त्यहाँ।
सेम टु सेम मऱ्यो क्या।
के हो
होइन दुई भाइ भएपछि केही छैन, म भाउजू पनि फेरि यता पनि भाउजू चाहिँ हुन्छ होइन। बिचराहरूलाई
तपाईँ बोल्नुहुन्न र?
बोल्नुहुन्छ कि नै दाइ भन्नु त?
बोल्नुहुन्छ कि नै भन्नु त?
बोल्नुहुन्छ, केही हुन्न कि?
नबोल्ने लग्छ भने
हेर्नु तपाईँलाई यदि म झाँक्री हुन लाग्छु, लग्ने हो र? लग्ने दाइ कहाँ जानुहुन्छ तपाईँ? घर कता भन्नु न, के हुन लेख्नुहुन्छ कि नै? हेर्नु यता हेर्नु न, हेर्नु दाइ लेख्नुहुन्छ कि नै तपाईँ?
कति ल्याउनु त लेखिदिन्छु।
जान्नु भएको छ लेख्न?
बोल्नुहुन्छ कि नै दाइ? बोल्नुहुन्छ? किन नबोले आए?
खै बोल्दै बोल्नु।
ल ठिक छ, ठिक छ।
हेर्नु, यदि तपाईँको गर्लफ्रेन्ड छुट्याएपछि म मिलाइदिन्छु, घर कहाँ हो म त्यहाँ लग्छु। यदि तपाईँलाई बिरामी भएर भएको भनेपछि म झाँक्री पनि लग्छु, डाक्टर पनि लग्छु। भन्नुहोस् त, बोल्नु कि अनि बोले पो ठिक हुन्छ र म तपाईँको बाबुआमा पनि पुऱ्याइदिन्छु क्या। मेरो धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूले सेयर गरी गरी तपाईँको घरमा पुऱ्याइदिनुहुन्छ, बुझ्नुभयो? दाइ रुन लाग्नु भयो क्या बिचरा, आँखा आँसु जस्तो गर्नु भन्नु अघि होइन दाइ, हो सत्य भने कि मैले, तपाईँले मलाई बहिनी जस्तै मान्नुहोस्, अनि तपाईँले म तपाईँको घरसम्म पुऱ्याइदिन्छु, टेन्सन नगर्नु क्या। यस्तो तपाईँको बाजे रुन लाग्नुहुन्छ, मैले यति कुरा हेर्नु न, आँखालाई नजिक गर्नु त।
होइन, कुरामा भित्रभित्रै हाँसे हान्नुपर्दा।
आँखा झन् तपाईँको आँखा हेर्नु त बिचरा।
भन्नु न दाइ, है गर्लफ्रेन्डले धोका दियो र?
भन्नु न दाइ, भन्नु।
होइन होला।
होइन यहाँ बोल्नुहुन्न जस्तो लाग्छ, मस्ती भएको कि नबोले दाइ?
बोल्नुहुन्छ क्या, सोध्नु त राम्रो।
बोल्नुहुन्छ कि नै भन्नु न, केही गर्दैनौँ कि हामीले, प्लिज दाइ भन्नु न, यता हेरेर भन्नु, केही हुन्न कि म केही गर्दैन कि
प्लिज भन्नु न, बेलुका भन्नु न।
ल भयो भयो,
बिचरा। ल हेर्नु, राम्रोसँग बस्नु, यहीँ बस्नुहुन्छ र कि त्यही पारि जानुहुन्छ? पारि जानुहुन्छ कि यहीँ बस्नुहुन्छ? यता हेर्नु न, यता मलाई हेर्नु के बिचरा, हेर्नु सबै बुझ्नुहुन्छ कि बुझ्न त।
किन नबोले छ र? भन्दै भन्दैन।
अघि नै खाना खाइसक्नु भएको छ होइन? मैले भर्खर दिएँ खाना, भात खानुहुन्छ र फेरि खानुहुन्छ? फेरि भात खानु न। ल त्यहाँ गएर बस्नु, अहिले आउनु होला है, भोक लाग्यो जानुहोस् जानुहोस्। ल
बाई बाई गर्नु आउनु।
गर्नुहुन्छ, ल उठ्नुहोस्, ल नमस्ते, नमस्ते गर्नु क्या। ल राम्रोसँग जानु है।
पानी
ए दाइ पानी लगाउनुहुन्छ? पानी बोतल आउँछ र? के थियो एउटा पानी बोतल ल्याइदिन्छु। ए भित्र पानी बोतल ल्याउनु।
दाइले आज नयाँ लुगा पाउनुभयो, नयाँ चप्पल पाउनुभयो होइन दाइ? आज विश्वकर्मा पूजा चाहिँ दाइले राम्रो भयो, भाउजूले पूजा पनि गरिदिनु भयो।
लाउनुहोस्, यो पनि खानु, लगेर खानु ल है।
म साँच्चै अलिक दिन्छु दाजु, हामीलाई जति खान्छौँ होइन। राम्रो गाडी राख्छु। आउनु त, यति फोटो खिचौँ दाइ, यति हुन्छ।
अहिले हान्छ न
मिनरल वाटर हो, खान्छौ काटेर बुढा।
मिनरल वाटर दाइ,
मुस्कान त।
ओके, सिद्ध बाबा बाबा कि जय भन्नु, जय भन्नु, यस्तो गर्नु, जय भन्नु।
जय जय सुन बाबा की जय।
ल बाई गरिदिनु दाइ एकचोटि।
बाई दाइ, यता हेरेर बाई गर्नु। ओके, thank you. हेर्नु साथीहरू, सबभन्दा तपाईँहरू हामीहरू जसले पनि के होइन अशक्त मान्छेलाई कि सहयोग गर्ने, राम्रो गर्ने भनेको भरिपूर्ण भएको मान्छेले त सबैले गरिहाल्छ, आफू गरेर खान सकिहाल्छ। त्यो भएको भएर उहाँलाई चाहिँ म धेरै एक दुई महिनादेखि चाहिँ कहिले काहीँ खाना लगिदिने, बोलाएर खाना दिने गरिरहेको थिएँ। आज चाहिँ संजोगको एकदम संजोग पनि मिल्यो, राम्रो टाइम पनि भयो। त्यस्तै त्यस्तै कि म आज यस्तो गर्नु पऱ्यो, दिनु पऱ्यो, पूजापाठ गरेको छ सबैलाई, नत्र नि सबैले पूजा गरेका छन् होइन, उहाँ त्यति बिचमा बस्नु भएको छ तर कसैले पनि दिएको छैन क्या, हो कि साँच्ची कि कसैले पनि दिएन क्या।
बोलाउनु
त्यो भएर मान्छेको मन भनेको यस्तो हुनुपर्छ कि हुनेलाई होइन कि दिने, कहिले काहीँ त नहुनेलाई पनि दिनुपर्छ।
हो, गरिब दुखीलाई, गरिब दुखीलाई दिने। कहिलेकाहीँ
तपाईँले त किनेर खान सक्नुहुन्छ क्या, हो कि म
हिन्दी मालुम नहीं।
कहिलेकाहीँ होइन, सधैँभरि दिनुपर्छ के।
सधैँभरि मैले एक दुई महिना भइसक्यो, तर आज मात्रै भिडियोमा देखाएको, नत्र सधैँ म दिइरहन्थेँ कि।
हजुर
thank you, धन्यवाद।